नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। तमघासमा विपद सम्बन्धी कृत्रिम घटना अभ्यास, विपद व्यवस्थापनमा सहयोग पुग्ने भनाई। गुल्मीमा आफ्नै श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा श्रीमान पक्राउ, थप अनुसन्धान जारी। रेसुङ्गा बहुमुखी क्याम्पसको अध्यक्षमा श्री प्रसाद भलामी, 19 सदस्यीय क्याम्पस सञ्चालक समिति गठन। र नेपाल र अमेरिका बीचको खेल बराबरीमा सकियो। तेस्रो खेलमा ओमन विरुद्ध मंगलबार हुँदै।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको चिदिचोर खेल मैदानमा आइतबार जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा विपद सम्बन्धी कृत्रिम घटना अभ्यास तथा मनसुन प्रतिकार्य अभ्यास गरिएको छ। हेरौँ यो एक रिपोर्ट।
आइतबार करिब 11 बजे गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 8 को चिदिचौरमा एक्कासी आगलागी भयो। आगलागीको कारण एकजना मानिसले जलिरहेको चुरोटको ठुट्टा फाल्दा बलेको आगोले उग्र रूप लिएको थियो। उक्त आगो सुकेका सल्ली पिराल हुँदै घरसम्म पुग्यो। त्यस ठाउँमा रहेका मानिसहरू केही चिच्याउँदै, कराउँदै, गुहार माग्दै उक्त आगो निभाउँदै थिए त कति रुँदै कराउँदै थिए। त्यत्तिकैमा वडाध्यक्ष त्यस ठाउँमा आई सुरक्षा निकायलाई खबर गर्छन् र आफू पनि आगो नियन्त्रण गर्ने कोसिस गर्छन्। तब उक्त ठाउँमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली आइपुग्यो र आगो नियन्त्रण गर्न लाग्यो।
कार्य भइरहेको छ। स्थानीय मानिसहरूको भिडलाई सुरक्षित साथ अलग गर्ने कार्य भइरहेको सल्किसकेको हामी देख्न सक्दछौँ। फायर फाइटिङ कमान्डरले आगो बाँकी फौजले आगो
सँगसँगै एम्बुलेन्स र दमकल पनि तमघास बजार नै गुन्जाउने साइरन बजाउँदै आइपुगे। त्यति बेला तमघासका मानिसहरूले कहाँ के अप्रिय घटना घट्यो भनेर सशङ्कित भए। दमकलले आगो निभाउन लाग्यो र सुरक्षाकर्मीहरूले घाइते र अन्य आगोमा फँसेका स्थानीयहरूलाई उद्धार गर्न लाग्यो। आगलागी पीडितहरू आफू बचे पनि आफ्ना पशु चौपाया र घर नष्ट भएको भन्दै रुँदै र कराउँदै थिए। समयमै आगो निभाउन सबै स्रोत र साधन भएकाले आगो लागेको केही समयमै नियन्त्रणमा आयो। उक्त आगलागीका कारण 5 घरमध्ये 3 घर जलेर नष्ट भएको नेपाली सेनाले रिपोर्टिङ गर्यो।
तिनवटा घर चाहिँ यो आगलागीबाट चाहिँ ध्वस्त भएको छ भने दुईवटा चाहिँ सबै सुरक्षाकर्मीहरू चाहिँ निभाउन सफल भएको छ।
यो वास्तवमा कुनै यथार्थ नभई विपद सम्बन्धी कृत्रिम घटना अभ्यास तथा मनसुन प्रतिकार्य अभ्यास थियो। आइतबार जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा उक्त डेमोन्स्ट्रेसन गरिएको थियो। यसरी परिकल्पना गरेर पूर्व तयारीहरू गरेमा भविष्यमा हुने यस्ता किसिमको विपदको समयमा काम गर्न सजिलो हुने सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले बताउनुभयो।
सम्भावित विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने सरकारहरूमा विपद सम्बन्धी सचेतना अभिवृद्धि गरी जिल्ला स्थित विभिन्न निकायहरूको संस्थागत जिम्मेवारी स्पष्ट पार्नु र विपदको समयमा अन्तर्निकाय सम्पर्क एवं समन्वय सुदृढीकरणको लागि पूर्व तयारी गर्नु हो। यसरी हामीहरूले पूर्व तयारीहरू परिकल्पना गरेर गऱ्यौँ भने विपदको समयमा हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने अभिप्रायले हामीहरूले यो विपदको परिकल्पना गरी यो कार्यक्रम सञ्चालन गरेका हौँ। यस कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खट्ने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यू, विपद व्यवस्था समितिका सदस्यज्यूहरू र यसलाई हरेक जन जनको मनमा पुर्याउन र यसलाई न्यूनीकरण गर्नको लागि सन्देश प्रवाह गर्ने विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूका थोरै सन्देश र सञ्चारले हरेक मानिसले विपदबाट कसरी बच्ने र हामीले यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूको सन्देश जान्छ र यसबाट हामीले जनचेतना अभिवृद्धि भई हामी सबैलाई सहयोग पुग्छ भन्ने हामीले बुझेका छौँ।
प्रदर्शन कार्यक्रममा सुरक्षाकर्मी, राजनैतिक दल, जिल्ला विपद व्यवस्थापन समितिका सदस्यहरू र पत्रकार लगायतको उपस्थिति रहेको थियो। बी टेलिभिजनका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट।
गुल्मीमा आफ्नै श्रीमतीलाई जबरजस्ती करणी गरेको अभियोगमा श्रीमान पक्राउ परेका छन्।
आफ्नै श्रीमतीलाई जबरजस्ती करणी गरेको अभियोगमा मदाने गाउँपालिका 4 पुरका एक पुरुषलाई प्रहरीले पक्राउ गरेको हो। 24 वर्षीय पीडित श्रीमतीले आफूलाई श्रीमानले वैवाहिक जबरजस्ती करणी गरेको जाहेरी दिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव राज खरेलले जानकारी दिनुभयो। पक्राउ परेका पुरुषलाई वैवाहिक जबरजस्ती करणी मुद्दामा अनुसन्धान भइरहेको समेत खरेलले बताउनुभयो। श्रीमानले आफूलाई डर, धाक, धम्की दिई पटक पटक इच्छा विपरीत यौन सम्पर्क गर्ने गरेको भनी पीडित श्रीमतीले प्रहरीमा जाहेरी दिएकी छिन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ।
गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पस सञ्चालक समितिको अध्यक्षमा श्री प्रसाद भलामी निर्वाचित हुनुभएको छ।
शनिबार सम्पन्न सो क्याम्पसको 37औं क्याम्पस सभा निर्वाचनबाट भलामी अध्यक्षमा सर्वसम्मत निर्वाचित हुनुभएको हो। समितिको उपाध्यक्षमा धर्म विश्वकर्मा, कोषाध्यक्षमा दुर्गा चन्द्र बोहरा पनि सर्वसम्मत निर्वाचित भएको निर्वाचन अधिकृत अधिवक्ता विष्णु प्रसाद बरालले जानकारी दिनुभयो। उहाँका अनुसार क्याम्पस सभाबाट छविलाल पन्थी, पार्वती थापा, हरिकुमार श्रेष्ठ, गोपाल प्रसाद भूषाल, पूर्णबहादुर खत्री, दुर्गा प्रसाद पाण्डे, यज्ञप्रसाद पन्थी, ठाकुर प्रसाद पाण्डे, हरिप्रसाद न्यौपाने सञ्चालक समिति सदस्यमा निर्वाचित हुनुभएको छ। 19 सदस्यीय क्याम्पस सञ्चालक समिति रहने प्रावधान रहेको र जसमध्ये 11 जना निर्वाचित भएको, 1 जना निर्वाचित समितिको पहिलो बैठकबाट मनोनयन गरिएको र बाँकी विभिन्न क्षेत्रबाट मनोनयन गरिने समितिका सदस्य सचिव समेत रहनुभएका क्याम्पस प्रमुख हरिबहादुर खत्रीले जानकारी दिनुभयो। यसअघि 2076 साल 25 गते शनिबारसम्म राजेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा सञ्चालक समिति सक्रिय थियो। क्याम्पस सभामा रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थी, विभिन्न राजनैतिक दलका प्रतिनिधि तथा समाजसेवी लगायतको उपस्थित रहेको थियो।
धुरकोट गाउँपालिकामा व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धी दर्ता शिविर सुरुवात भएको छ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको समन्वय र धुरकोट गाउँपालिकाको आयोजनामा दर्ता शिविर सुरु भएको हो। पहिलो चरणमा वडा नम्बर 4 जैसीथोक, वडा नम्बर 5 बस्तु, वडा नम्बर 6 धुरकोट रजस्थलमा शिविर सञ्चालन गरिएको छ। नागरिकलाई घर दैलो नजिक सेवा प्रदान गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको हो। शिविरमा व्यक्तिगत घटना दर्ता अन्तर्गत जन्म, मृत्यु, विवाह सम्बन्ध विच्छेद र बसिसराईको छुट भएको दर्ता तथा उमेर पुगेर समेत सामाजिक सुरक्षा भत्ताबाट वञ्चित भएका लाभग्राहीहरूको दर्ता गरिनेछ। शिविर आगामी असार 16 गतेसम्म सञ्चालन हुनेछ। शिविरको दोस्रो चरणमा वडा नम्बर 1 नयाँ गाउँ, वडा नम्बर 2 पिपलधारा, वडा नम्बर 3 हाडहाडे एवं तेस्रो चरणमा वडा नम्बर 7 वाग्लामा सञ्चालन गरिने तयारी गरिएको गाउँपालिकाका एमआइए कम्प्युटर अपरेटर झवेन्द्र भण्डारीले जानकारी दिनुभयो। धुर्कोट गाउँपालिकाले 2077 साल पौष 1 गतेदेखि घटना दर्ता अनलाइन गर्नुको साथै सामाजिक सुरक्षा समेत बैङ्किङ प्रणालीबाट वितरण गर्दै आइरहेको भण्डारीले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुलुकभर पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2162 जनाको PCR परीक्षणमा 11 जना र 1291 जनाको एन्टिजेन परीक्षणमा 8 जना गरी 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 106 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 105 जना होम आइसोलेसनमा रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,600 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,204 जना कोरोना संक्रमण मुक्त भएका छन्।
आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गत नेपाल र अमेरिका बीचको खेल बराबरीमा सकिएको छ। अमेरिकाको मुसा क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपाल र अमेरिकाले बराबरी खेल्दै 1-1 अङ्क बाँडेका छन्। नेपालले दिएको 275 रनको विजयी लक्ष्य पछ्याएको अमेरिकाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 174 रनको योगफल बनाएपछि खेल बराबरीमा सकिएको हो। अमेरिकाका लागि स्टेफेन टेलरले 114 रनको शतकीय इनिङ खेले। यस्तै कप्तान मोनाङ पटेलले 85 रनको अर्धशतकीय इनिङ खेल्दा आरोन जोन्सले 26 रन बनाए। सुशान्त मोदानी 17 तथा राहुल जरीवाला 10 रन जोडे। नेपालका आदिल आन्सरीले 2 विकेट लिए भने कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले 1-1 विकेट लिए। अमेरिकालाई जितको लागि अन्तिम 6 रन चाहिएको थियो, तर नेपालका आदिल आन्सरीले 5 रन खर्चिँदै खेललाई बराबरीमा ल्याए। निकै रोमाञ्चक बनेको खेलमा अमेरिकालाई अन्तिम 2 बलमा जितका लागि 1 रन आवश्यक थियो। पाँचौं बलमा आदिलले आरोन जोन्सलाई पेभिलियन फर्काए। अन्तिम बलमा राहुल जरीवाला रन आउट भएपछि खेल बराबरीमा सकियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको नेपालले 49.2 ओभरमा सबै विकेट गुमाउँदै 274 रन जोडेको थियो। नेपालका लागि उपकप्तान रोहित पौडेलले 62 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै आसिफ शेखले 61 रन जोड्दा देव खनालले 54 रन बनाए। आदिलले 36 रन जोड्दा कुशल बुर्तेलले 19 रनमा आउट भए। कप्तान सन्दीपले 10 रन बनाए। आरिफ शेख 8, दिपेन्द्र सिंह एरी 1, सोमपाल कामी 1 र सुसन भारीले 1 बनाए। अमेरिकाका रुस्टी थिरनले 4 विकेट लिए भने अली खान र सौरभ नेत्रभालकरले 2-2 विकेट लिए। खेलमा Adil player of the match घोषित भए। उक्त सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल ओमनसँग 13 रनले पराजित भएको थियो। अमेरिकाले भने पहिलो खेलमा ओमनलाई हराएको थियो। अब नेपालले तेस्रो खेलमा ओमन विरुद्ध मंगलबार खेल्नेछ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। तमघासमा विपद सम्बन्धी कृत्रिम घटना अभ्यास, विपद व्यवस्थापनमा सहयोग पुग्ने भनाई।
गुल्मीमा आफ्नै श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा श्रीमान पक्राउ, थप अनुसन्धान जारी। रेसुङ्गा बहुमुखी क्याम्पसको अध्यक्षमा श्री प्रसाद भलामी, 19 सदस्यीय क्याम्पस सञ्चालक समिति गठन। र नेपाल र अमेरिका बीचको खेल बराबरीमा सकियो। तेस्रो खेलमा ओमन विरुद्ध मंगलबार हुँदै। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।